आजभन्दा 1756 वर्ष अगाडि रोममा एकजना व्यक्तिको जन्म हुन्छ। त्यति बेला युद्धमा जाने सैनिकहरूलाई विवाह गराइदिने चलन थिएन। शासकले कडा नियम लागू गराएका थिए। तर यो व्यक्तिले लुकी लुकी त्यस्ता सैनिकहरूलाई आफ्नो प्रेमीसँग विवाह गराइदिन थाले। एक कान दुई कान मैदान हुँदै यो खबर शासकको कानसम्म पर्यो र शासकले ती व्यक्तिलाई बन्दी बनाए। बन्दी रहेकै अवस्थामा फेब्रुअरी 14 तारिकको दिन उनलाई मृत्युदण्ड दिइयो। ती महान व्यक्तिको नाम हो भ्यालेन्टाइन र उनलाई सन्त अर्थात् सेन्टको रूपमा समेत हेरिन थालियो र तिनै भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा आज उपरान्त पनि संसारभरि भ्यालेन्टाइन्स डे मनाइन्छ। अर्थात् तिनै सन्तको सम्झनामा प्रेम गर्नेहरूले प्रेमको पूजा गर्ने दिन हो आज। खास गरी संसारभरिका युवा पुस्ताहरूमा भ्यालेन्टाइन्स डे एकदमै लोकप्रिय बन्दै गइरहेको छ। खास गरी प्रेम गर्ने जो कसैले आफैले आफैलाई प्रेम गर्ने, आफ्नो प्रेमीलाई प्रेम गर्ने वा आफ्नो परिवारमा प्रेम गर्ने सबैले आज प्रेम दिवसको दिनमा तिनै भ्यालेन्टाइन्सको योगदानलाई सम्झने गरेका छन्। र आज तपाईँले चाहिँ प्रेम दिवस कसरी मनाउँदै हुनुहुन्छ, आफ्नो प्रेमिकालाई कसरी सम्झिँदै हुनुहुन्छ, कमेन्टमा लेखिदिनुहोला। खास गरी पछिल्लो युवा पुस्तामा प्रेम भनेको चाहिँ विजय हो, पाउनु मात्रै प्रेम हो र आफूले प्रेम गर्ने मान्छेलाई जे गरे पनि हुन्छ भन्ने खालको गलत धारणा विकास हुँदै गएको छ, जसको कारणले गर्दा पारिवारिक हिंसाको पारो निकै बढेको छ। र आज हामी यही भिडियो मार्फत तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, प्रेम गर्नु भनेको नियन्त्रण गर्नु होइन, प्रेम गर्नु भनेको पाउनु मात्रै पनि होइन, प्रेम गर्नु भनेको त्याग गर्नु र आफूले प्रेम गरेको मान्छेलाई सम्मान गर्नु पनि प्रेम हो। र अर्को महत्त्वपूर्ण कुरा, हुन्न भनेको हुन्न अर्थात् नो भनेको नो हो भन्ने कुरा पनि अहिलेको युवा पुस्ताको प्रेममा झल्किन जरुरी छ। आफ्नो प्रेमी वा प्रेमिकाले यो हुँदैन है, नगर्ने भनिरहेको छ भने मैले तिमीलाई माया गर्छु, जसरी पनि गर्नुपर्छ भन्ने खालको दबाव नदिनुहोला। खास गरी विदेशमा हुनुहुन्छ भने त त्यसलाई कानुनी रूपमा नै वर्जित गरिएको छ। कोअरसिप कन्ट्रोल जस्ता कानुनहरू अस्ट्रेलियामा बन्न सुरु भइसकेको छ। त्यसैले ख्याल गर्नुहोला, तपाईँ आज आफ्नो प्रेमीलाई माया गर्नुहुन्छ भने केवल गुलाफको फुल दिएर मात्रै होइन, तिम्रो इच्छा, आकाङ्क्षा, तिम्रो चाहनाहरूलाई पनि म सम्मान गर्छु अनि मैले तिमीलाई गर्ने प्रेम सम्मानबाट सुरु हुन्छ भनेर कमेन्ट पनि गर्नुहोला। आज संसारभरि प्रेम गर्ने हरेक मान्छेलाई प्रेम दिवसको धेरै धेरै शुभकामना र तपाईँ प्रेम दिवस कसरी मनाउँदै हुनुहुन्छ कमेन्टमा पनि लेखिदिनुहोला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने।